समक्ष प्रस्तावहरू पेश गर्दछु। नीति तथा नीति पेश गर्दछु। उपप्रमुखज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, स्थानीय तहको दोस्रो निर्वाचनपछिको 3 वर्षको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मैले गौरव अनुभूति गरेको छु। अध्यारोकालमा आर्थिक, सामाजिक र पूर्वाधार विकासमा प्राथमिकताका धनकुटा नगरपालिकालाई स्थानीय विकास गर्दै लैजान आवश्यक कानुनहरूको कार्य र नतिजामुखी र जनउत्तरदायी वडाबाट प्रभावकारी ढङ्गले सेवा। आर्थिक वर्षमा सञ्चालन भएका 577 259 पुरुष 769 दिन रोजगारी सिर्जना भएकोबाट प्राप्त तथ्याङ्कका आधारमा विपन्न घरधुरीलाई जीवनस्तर सुधारका लागि विभिन्न कार्यक्रम सञ्चालन भएका छन्। विकास तालिम 126 जनालाई परामर्श सेवा 5747 जनालाई वैदेशिक रोजगार समृद्ध सहर भन्ने नगरको मूल नारालाई साकार समग्र नीति तथा कार्यक्रम बीच उचित तालमेल गर्दै ल्याएका रणनीति आधार र छ। क शिक्षा र स्वास्थ्य सेवामा गुणात्मक सुधार कार्यक्रमहरू कार्यान्वयन गरिने। श्रमिक, किसान, असहाय व्यक्ति विकास, सिप विकास तालिम र रोजगारी एवं आइसकेपछि मात्र नयाँ योजनाहरू सञ्चालन गरिने। र विदेशी रोजगारीमा गएका तथा फर्किएका व्यक्तिको तथ्याङ्क सङ्कलन गरी आत्मनिर्भर हुने गरी कृषि, पशुपालन, उद्योग व्यवसायको व्यवसाय कार्य सञ्चालन गरिने। बजारमा खपत हुने वस्तुहरूको उत्पादनमा जोड दिने खालका योजनाहरू सञ्चालन गरिने। इन्भेन्ट्री योजना, ब्याङ्क जस्ता कार्य आगामी फागुनमा सम्पादन गरिनेछ। झ विकास साझेदारसँगको समन्वय र सहभागितामा करणका लागि प्रक्रिया सुरु भएको छ। स्वास्थ्य, शिक्षा, खेलकुद तथा सामाजिक नगर विकास समितिले उपलब्ध गराएको जग्गामा प्रदेश सरकारको लगानीमा उन्नतिका लागि गरिब, सीमान्तकृत, दलित, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्गता भएका तथा दीर्घरोगीहरूको पहुँच बढाउन स्वास्थ्य शिविर, विशेषज्ञ कार्यक्रम जस्ता लक्षित कार्यक्रम। वडा नम्बर 1 मा रहेको स्वास्थ्य संस्था सेवाको सबैको पहुँच पुर्याउन नगर र वडाको साझेदारी गरिनेछ। 14 नगरपालिकाबाट सञ्चालित एम्बुलेन्स मार्फत सुत्केरी महिलाका लागि नगर क्षेत्रभित्र निःशुल्क उपलब्ध भइरहेको स्वास्थ्य शुल्कलाई निरन्तरता दिइनेछ। 15 टोल विकास जस्ता युवा क्लब जस्ता स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाइने तथा आधारभूत सेवा र सहजता ल्याइनेछ। 19 धनकुटा नगरपालिका र वडा कार्यालयहरूको लागत साझेदारीमा नगर प्रस्तावको पक्षमा हुने सभा सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने सभा सदस्य पक्षमा हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यको बहुमत सङ्ख्या भएकोले 2082-83 को नीति पारित भएको घोषणा गर्दछु। 2082-83 को आर्थिक ऐन र विनियोजन ऐन पेश गर्न उपप्रमुख श्री भीमादेवी खनाललाई अनुमति दिन्छु।
तयार गरेको धनकुटा नगर स्वच्छ सुनताको घर नजिकको घर दैलेको सरकारको रूपमा स्थापित धनकुटा नगर सरकारले नगरवासीहरूको आवश्यक
आर्थिक ऐन र विनियोजन ऐन स्वीकृत भएको घोषणा गर्दछु। सदस्यज्यूहरू, प्रस्ताव नम्बर 5 मा धनकुटा नगरपालिकाको आर्थिक वर्ष 2081-82 को न्यायिक समितिको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुतिका लागि उपप्रमुख श्री भीमादेवी खनाललाई अनुमति दिन्छु।
साकार पार्न स्थानीय सरकारलाई प्राप्त भएको न्यायिक।
विशेषता अध्ययन गर्ने। 3मा पेस्की बेरुजु असुल उपहार हुन नसकेका बेरुजु बारे आवश्यक छानबिन गर्ने, बेरुजु फौजका लागि पहल गर्ने। नियमित गर्नुपर्ने नम्बर 4 नियमित गर्नुपर्ने बेरुजुका।